हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई यस हाम्रो च्यानल शर्मिला भ्लग लोडा नेपाल क्वेस्टमा, होइन? म अनिल राई डेली भ्लग गर्ने गर्छु र आज पनि नयाँ भिडियो, नयाँ भ्लगको साथमा म आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदमै सन्चै छौँ, आरामै छौँ, खुसी छौँ अनि बाँचेका छौँ। त्यही भएर तपाईँहरूसँग मिठा मिठा कुरा गर्न पाइरहेछौँ। म चाहिँ आज यतापट्टितिर हाम्रो जङ्गली मेन चाहिँ एकदम प्रख्यात, तपाईँहरूले चिन्नुहुन्छ उहाँलाई, होइन? कतिपयले अब धेरै जसोले चिन्नुहुन्छ होला मेरो अडियन्सहरूले। अनि जङ्गली मेनकोतिर चाहिँ पूजा छ, हाम्रो पितृ पूजा, पूजाको लागि, पूजाको निम्तो छ हामीले चाहिँ, हामी त्यहाँ पूजातिर जाँदैछौँ। गाइजहरू, अडियन्सहरू, हामीलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर एकदमै न्यानो साथ दिनु होला है त। अहिले बिहानदेखि गर्ने?
अब 7 बजी बोलाउँदै थियो नौडा साजु।
बोलो तेर्साउने होला, पर छ, होइन? निभाराको घाँस पक्का यो चाहिँ गाईबस्तु पाल्नको लागि अति उत्तम हुन्छ। अहिले चाहिँ मैले पाल्न छोडिसकेँ अब, होइन? गाउँमा किन बस्तु पाल्न छोडेँ भने बारी पनि कम छ, अलिक दुःख गर्न सकिएन। अनि बस्तु चाहिँ नि के अरे हाम्रो ठाउँमा चाहिँ मेन कुरो दुध बिक्री हुँदैन कि, दुध बिक्री भयो भने चाहिँ अब बस्तु पाल्दाखेरि राम्रै हुन्छ। दुध बिक्री नहुने हुनाले गर्दाखेरि मैले चाहिँ पाल्न छोडेँ। यस्तो छ, मेरो बाजेले रोपिराख्नु भएको सबै घाँस त्यसरी छ यता। के ढिलो गरेछ? म रातो भाले, लोकल भाले, रातो भाले। ल, यही हो जङ्गली मेनको भाइ कान्छाको घर। ल, म चाहिँ अब आइपुगेँ। हसले गीत म गाइरहेछु, आज तिम्रो मेरो चर्चा चल्यो। हो बाबा, धामी आएको छैन? ओहो।
ल्याउनु जानुपर्ने छ। कता गयो? उठा न भनेको उठ्दैन अहिलेसम्म।
अहिलेसम्म नि आएको छैन भने त अब कति बेला नि तरकारी पकाउनु, पूजा गर्नु। वाबुक भन्छ यसलाई, चिन्डो पनि भन्छ हाम्रो भाषामा। हाम्रो चाहिँ यो चाहिँ नि के अरे पूजाआजामा अनिवार्य आवश्यक पर्छ। हजुर। तातो अब पानी पर्न सकेन हेर, घाम आजदेखि मजाले लाग्ने रहेछ।
झन्डै गरौँ न गरौँ।
उहिले बाजेको पालाको हो?
मैले बाजेको पालाको।
त्यो ए ल्याउनु भएको कि यहाँ पनि बनाउनु आएको थियो अरे पहिला, होइन?
यहीँ बनाएको के को ल्याउँछ?
ल है, पूजा सुरु हुन लाग्यो हाम्रो अब। पितृ पूजा अर्थात् मङ्सिरे भन्ने गर्छौँ हामी यो चाहिँ गाउँको लोकल भाषामा। ल, हाम्रो नाक्छुङबाले चाहिँ चिया लिनु आउँदैछ। चिया, ए चिया होइन, पानी, पानी लिनु आउँदैछ। अब पानी लिएर पूजा गर्छन्। ल, हाम्रो राई जातिको पितृ पूजाको लागि अर्थात् मङ्सिरेको लागि चाहिँ यहाँ खाना रेडी गर्नुभएको छ। पूजामा आवश्यक पर्ने यो अदुवा, यता बोडी उसिनेको छ, तोत्ला भन्छ, के अरे सिद्रा पनि चाहिन्छ, चामल, तोत्ला। यो चाहिँ हाम्रो पितृपुर्खाहरू जो स्वर्गमा हुनुहुन्छ उहाँहरूको लागि धामी मार्फत अथवा पुजारी मार्फत चढाइन्छ। ल, यहाँ हाम्रो नाक्छुङले रेडी गर्नुहुँदैछ। के धुवा?
धुवा यो झ्याप्प हावा।
धुवा त भयो, धुवा त।
खै चामल ल्याउ न, कता पुर्यायो?
चामल अलिकति अचेत चोखा फाल्ने के भन्दो रहेछ। ल, यो चाहिँ चोखा फाल्ने भन्छ है दर्शक साथीहरू। यो चाहिँ हाम्रो किराँती संस्कार अनुसार हाम्रो नाक्छुङले चाहिँ नि के अरे,
होला।
देवी देउराली मरेका सरेकाहरूलाई चाहिँ पन्साउने होला, होइन?
अब घरमा सिरान घरमा नौरा चाहिँ पाकोमा मात्रै बान्ता बोल्ने त।
हाम्रोमा त्यही भएर त बिर्सिगयो, म जान्दिनँ, अलिअलि बुझ्छु।
आमा।
ल, पूजा सुरु भयो है। अब ल, हेर्नुहोस् है हाम्रो संस्कार, हाम्रो बान्तावाको, राई पाच्छे साम्सहाङ बान्तावाहरूको
चाहिँ कल्चर।
स्कुलले त भ्याउँदैन यो मान्छेले खान त।
अलिक ढिलो भयो।
बेला होए
चिनी ल्याइदिनु
अनि
लोमा
भात पाक्दै छैन
पाक्दैछ देवा, आउनु।
खाना खाने
किन दाजु?
भोजपुर हिँड्नु भएको देवा?
ल्याइदिनुहुन्छ नि दाजु, मेरो पनि ल्याइदिनुहोस् है।
टेरेबुढोमा चाहिँ चटक्कै परेर कसम दौरा सुरुवाल इस्टाकोट लाउँदा त हाम्रो देवा पनि यार ह्यान्डसममा ह्यान्डसम।
के के खालको दाजु?
के को खानु हुँदैछ तपाईँले औषधि काकी?
प्रेसरको प्रेसर
ए पेस
भरे खाँदै आउँदा
छिटो आइपुग्नुहुन्छ होला दाजु।
कोही कोन गरी आइपुग्छ
कति लाग्छ नि दाजु पैसा?
यस्तो ठुलो त सामखामा त नलाउनु पो भन्छ है।
अहिले
फुलेको छैन भने हुन्छ।
फुलेको छैन भने यत्रो मसौलो एसको हिसाबले दिन्छ होइन प्रेसरको ल।
दाजु अलिकति
ल यो चाहिँ चुलामा चढाउनु पर्छ हाम्रो यो चाहिँ होइन।
कि अलिकति रक्सी कि अलिकति नै कि आउनु दाजु आयो दाजु।
अब हामी यो साङसाङ पान्ताहरूको चाहिँ चुलामा पनि कुखुरा चढाउने गरिन्छ हाम्रो कल्चर, हाम्रो संस्कार अनुसार। अरू साम्पाङहरूको चाहिँ फेरि हुँदैन हाम्रै गाउँमा पनि
एकछिन पानी आए पनि हुन्छ दाजु।
हुन्छ। पानीले मुख जुठो त भइहाल्छ त, म कुख्रा कुटेर पानीले
मिठाई दिएको के के
ल ल देवा
मिलाइदिनु
कसको फोन आयो महिला जान्न।
त्यही
यो त प्रेसरको त होइन त।
होइन होइन होइन, ए कता ल पर्छ पर्छ पर्सिनु पर्छ कि, पर्सेपछि चाहिँ राम्रो हुन्छ, शुभ हुन्छ भन्छ हाम्रो चाहिँ के अरे पिता पुर्खा बाजे जुजूहरूले चाहिँ दियो दनक हाम्रो काकाले।
त्यो सोठेको एउटा
माछाहरू फेफे पो गर्दै निउ पो खोज्छ।
अहिले
रक्सी त नखाने भनेको नि त।
शुभ काममा चाहिँ हाम्रो टक्क सकेपछि डोङ्गाम्काउनु, मुख जुठाउनु भन्छ। राईको चियाले चाहिँ पुरै मुख जुठाउँछन् हाम्रा पुर्खाहरू।
खोजिन्छ मामा, म कहाँ काममा गएको छु, यहाँ आएको छ भने खोजिन्छ खोजिन्छ मामा।
पलाटी रुगेन बोल न।
लास्टै। ल अब चाहिँ हाम्रो यो चुलामा पूजा सकेको छ। चुलादेखि चाहिँ यहाँ माथि ताला अर्थात् सेकेन्ड फ्लोर भनौँ न इङ्ग्लिसमा होइन, हाम्रो भाषामा चाहिँ ताला भन्छ। तालामा हुन्छ हाम्रो माङहरू, देउताहरू चाहिँ त्यहाँ फेरि पूजा गर्नुपर्छ।
नभए त
त्यहाँ पूजा गर्दाखेरि चाहिँ 4-5वटा जति कुखुराहरू काट्छ हाम्रो काकाले।
रुगेन
हाम्रो यो
नाम ल्याउ न पलाटी।
ए केटाकेटीलाई त दिन
प्रत्येक घरमा अलिक फरक हुन्छ, कसैकोमा एउटा दुइटा काट्छ, कसैकोमा 4-5वटा। माथि सामकासम्म 5वटा हो तपाईँको र हाम्रोमा चाहिँ, मेरोमा चाहिँ मिलेछ, मेरोमा पनि 5वटै काट्छ। त्यस्तो हुन्छ है। हाम्रो राईहरू पनि फरक फरक संस्कार छ, फरक फरक पूजा गर्ने विधि छ,
त्यहाँभरि त सिराइ गर्न छौ
ओ माउ सना आमाको सना
फरक छ पूजा गर्ने तरिकाहरू।
सातवटा
कसैकोमा 7वटासम्म मर्छ है, आमा
सिराइ गर्न छौ।
7वटा मर्नेकोमा चाहिँ ठिक हुन्छ है, मजाले धेरै धेरै खानु पाइन्छ नि त होइन। ल
लङपुमा त्यसको काक्षे सानो
यहाँ चाहिँ पूजा सकिएको छ हाम्रो यहाँ चुलामा चाहिँ। अब हामी माथि तालामा जान्छौँ। यहाँ चाहिँ एउटा मर्छ हाम्रो पोथी, साम्का भन्छ, साम्का पोथी माथि अब मर्छ जाडो जग्गाले। एउटा बिहान खुवाउँदा चाहिँ चट्टसँग।
त्यसो गऱ्यो भने चाहिँ सजिलो के बिहान
अब अहिले चाहिँ हतार हुनेहरूलाई भ्याएन क्या।
मामाले हिजो गर्नु भन्नु
स्कुल जानेहरूलाई छिटो।
तालातिर बस्दैछौँ हामी अब यहाँ माथि पूजा गर्नको लागि। कहाँ छ तपाईँको माग?
माथि बुइकालमा
बुइकलमा पो। आमा
पनि ल्याउनु पर्छ हौ।
हजुर।
के दाजु?
खोइ त आरिखुङ
ए ओसान आरिखुङ ल्याउ त।
आरिखुङ ल्याउनु, आरिखुङ
हो त्यो गोठकोमा छ त।
ल लिएर आउँ है। ठिक गर्नुभएछ यहाँ माथि राखेर। ए ड्याङ ड्याङ पो रहेछ त्यस्तो बुढोको त।
मात्रै रहेछ हौ।
अँ रहेछ कसम है।
फेरि देवका भागलाई साकी छ पाउँछ।
यो ऊ 4-5 भाग होला।
डङडङ ती ताला मात्रै आनको झितेमा ताला।
ल हाम्रो यहाँ काकाको चाहिँ बुइकलमा राख्नु भएको रहेछ माङ अर्थात् देउता। हाम्रो राईहरूको देउता चाहिँ यसरी मजाले संरक्षण गरेर राम्रो ठाउँमा, सफा ठाउँमा, चोखो ठाउँमा राखिन्छ है। ए यो चाहिँ देउता, यी धान पुरै यसरी भरि धान लाएर राख्नुपर्छ देउतामा चाहिँ। त्यही भएर घरमा अन्न पानी भइरहेको छ, पैसा आइरहेको छ।
यसो धुवाँ भएन भने चाहिँ
तल्लोमा एउटा रहेछ यो।
सजिलो।
त्यो चुली गएर घटाउनु भएको हो?
तक्ताको भन्दा अग्लो चाहिँ छ मेरो। तक्ताको।
ए तक्ता पो थियो त साँच्चै नि, म त टाइल पो थियो जस्तो लाग्छ।
तक्ताको भन्दा अग्लो भएको छ।
हुन्छ।
यो मुनहिदा
हो त्यहाँको।
रितोलाची आला बेसायाङका सोलोन साथी यो मुनको ने बाक्टाङ सुलो काली मसङराङ बापोरा लङा थाङ छोरदा ला नि खाना लो ला लङा सा सङ लोङ लोङ मुनको बाक्टाङ सोलो काली चा सुमी खारमिदा यो मुसोलन चा दिशामा दिया
ल ल ल ल, मान्यो मान्यो, देवताले मान्यो।
होइदा से ओरा लङा यो मुसावो ओरा
पर्स्यो भने चाहिँ एकदम राम्रो, देवताले चाहिँ निकै मानेको, देवता खुसी भएको यहाँको होला।
भयो अलिकति कोठो
ए जिउँदैछ है काका, उडिजान्छ। ए केटा लु बनाएर त्यहाँ त्यसको लुमा फाल्टै राख्नु भन्नु नि त, फेरि भरि पठाउँछ।
अरू लुम्बा फाल्यो चिमटेर
यो चाहिँ हाम्रो देवताहरूको नि नाम हुँदो रहेछ दर्शक साथीहरू होइन, हेरिहाल्नुभयो। हामीले चाहिँ राई जातिहरूले चाहिँ पूजा यसरी गरिन्छ। अनि यो बाक्ताङ छुप भन्दो रहेछ अहिले जुन अहिले देखाएको भाले थियो त्यो चाहिँ बाक्ताङ छुप। अनि अब अर्को होङकुमाङ, नेहरीमाङ, सागनान चित के के भन्छ त्यो हाम्रो भाषाबाट राखेको हाम्रो एउटा यो देउताहरूको नाम हो होइन। तल अब साङ्खामा अघि हेरिहाल्नुभयो, त्यहाँ चाहिँ अब हामीले चाहिँ पोथी मार्यौँ। हाम्रो यो राईपचा सामसोहाङ बान्ताहरूको चाहिँ सामखामा पनि चुलामा पनि चाहिँ के अरे पूजा गर्दाखेरि काटमार गर्ने एउटा कल्चर रहेछ होइन। अनि अरूहरूको चाहिँ अब हुँदैन। फेरि यहीँ हाम्रै गाउँमा भएको बुल्टिङ साम्पाङहरूको चाहिँ चुलामा तपाईँहरूको काट्नुहुन्न नि दाजु होइन?
काट्दैन।
चुलामा उहाँहरूको चाहिँ काट्नुहुन्न, उहाँहरूको चाहिँ चुलामा खुन झार्नुहुन्न, उहाँहरूको चाहिँ अलिक माथि हुन्छ, उहाँहरूको चाहिँ तालामाथि मात्रै यसरी पूजा गर्नुहुन्छ उहाँहरूको। यसपछि के कुन चाहिँ माङको गर्छौ? होङकुमाङ हो। होङकुमाङ, होङकु भनेको खोला, माङ भनेको देउता, खोलाको देउताको अब यहाँ पूजा हुन्छ। दा भाले त गत्तलो गत्तलो बनाउनु भएको रहेछ।
यो अस्ति अस्ति घर पठाउनु पर्ने जस्तो लन्ठा कुरो
ल हेर्नुहोस् है यो दर्शक साथीहरू, अघि चाहिँ के अरे बाक्टाङ सुक, अहिले चाहिँ होङकुमाङ।
के गर्ने लन्ठा। अब एकजना पुग्ने त अब भरिको गर्छ उँधो तलतिर साम्पाङले झिन्टालुङमा त उनीहरूको
यो होङकु भनेको खोला, खोलाको देवताको लागि यो भाले चाहिँ
यमुनहिदा
यो पित्राहरू राम्रो भयो भने हामीले राम्रो गर्छ अरे। यो हङकुमाङ सातनाङचिङको उनीहरूको पैसा अन्नको साहा ल्याउने उ गर्छ अरे
मामा पिला पिला होई लोङा आयमो सावो खोइदा वाला यमो साङा वनाका कुरी खायमो साङा यमुनिदा निया दोङ खाला दोङ लबकरी दोङ यो दाला खाना लनि वाता माता यमुन गोई खाना ला गा माला सोइ माई यमुन कोने छेम्बी दा ओलोङ मुआ छुबा दा ओलोङ मुआ खाना लगा छसम दा ओलोङ मुआ खाना ल छाङ ओलोङ मेतो सोइ दा ओलोङ मेतो छेम्बी दा छे ओलोङ मुआ खा ये हाङ्गो माङ्गो छेम्बी माङ दा खा माङ्गो रा लनि यो मु साङा खाना लनि मा यो मेतो खो खाना लनि समा ला बा रा लनि माला खाना लनि सोइङ माङ रा लनि सोइङ माङ रा लनि सेमा ल छेम्बी दा नाम नो तो रा ल सोलन चा दिशा माटी आ सिरेम यो खाङ माङा यो मे तानम Khana la ni ara la nga
भन्दो रहेछ। 24-25 मन निकाल्छ, पहिले त 35-40 मन निक्लिन्थ्यो भने।
माने माने
la nga yo mu sa la la.
फाल्दै फाल्दै फाल्दै।
औषध कथा नै अरू
पान्थानै।
पान्थानै यसको पखेटा खुट्टा लुङमा।
ल यहाँ चाहिँ कुखुरा पोल्दैछन् हाम्रो रुगेन राईले। आमा केटा लास्टै ह्यान्डसम छ। के खाएर यति साह्रो ह्यान्डसम भएको त केटा? म पनि खानु पऱ्यो त जस्तै ह्यान्डसम हुनु मन लाग्दैछ। तातो तातो सुप चाडम लिइसकेछ केटोले। क्या दामी। हामी चाहिँ गाउँमा पोलेर यो पोलेको चाहिँ धेरै टेस्टी हुन्छ के दर्शक साथीहरू नि। अनि यो चाहिँ वाचिपा भन्छ, यो चाहिँ हालेर कुखुराको मासुमा मजाले मोलेर हालेर पकाइन्छ। आमामा मसलै चाहिँदैन।
अनिललाई फाल्टो न फाल्टो देखिरहेको छ।
के भएको छ केटा? कमजोरी भएर नि केटा यस्तो भएको। ल है कुखुरा पिल्चाएर रेडी गरिसक्यो हाम्रो भाइले।
यस्तो न।
ल कता कता बनाउन छिटो।
यहाँदेखि छिटो।
आज त ढिलो भइसक्यो त, 9 बज्न रहेछ पनि। हो त्यो अलिअलि यसो पोले जस्तो गरेर माथि पठाइदिनु नि भइहाल्छ। ल मजाले हेर्नुहोस् है हाम्रो पूजा चाहिँ के अरे आज म तपाईँहरूलाई A to Z हाम्रो चाहिँ के अरे छरछिमेकमा हाम्रो राईपच्छा साम्सोहाङ बान्ताहरूको चाहिँ के पितृपूजा गर्दाखेरि के के र कसरी गरिँदो रहेछ भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। भालेहरू 4-5 वटा मर्छ। त्यो माङहरू पनि के के अरे बागटङचुङ, होङमाङ, साकनान्ची, नेवारी माङ भन्दो रहेछ के के नाम। अब त्यो माङहरूको बारेमा त मलाई खासै ज्ञान छैन होइन, त्यही भएर मैले बोलिनँ। अब पिता पुर्खाहरूले उहिलेदेखि गरी ल्याउनु भएको हाम्रो एउटा कल्चर, हामीले पनि त्यसरी नै गर्दैछौँ। अनि यो माङहरू चाहिँ खुसी भयो भने फलिफाप हुने, घरमा चाहिँ के अरे अन्न पानी हुने, अनि चाहिँ के अरे अनिकाल नलाग्ने, पैसा आइराख्ने, सुख शान्ति हुने भन्ने एउटा भनाइ छ। त्यो कहाँसम्म सत्य हो त्यो चाहिँ मलाई अब खासै थाहा छैन होइन। ल हेर्नुहोस् है कुखुरा अब यो काटकुट गरेर चट्ट निम्ता गरेको हुन्छ, छरछिमेकी नजिकै आफन्तहरू सबै खुवाउने हो। यसरी हाम्रो चाहिँ पूजामा पुरै सेल टाइन्छ, सेल टाइन्छ भनेको चाहिँ मारेको कि कुखुरा लास्टै सेल टाइन्छ। लोटाउन केटा अब काँचा।
अर्को अझ एउटा छ नि।
ए हजुर चिमर्दैछ होइन त माथि? ल यहाँ चाहिँ ढुट्टाउँदैछ मासु केटोले हो। एकछिन सघाइदिएर त काका।
ए सबै काट्ने?
टन्नै छ।
एउटा सामखाको चाहिँ काट्नु बाउ।
खोइ ढोक्रो?
ढोक्रो एउटा त्यता खोज्नु नि।
अब कता खोज्नु खोज्नु खोइ मैले।
के लाउनु नि?
नाङ्लोमा काट्नु हुन्छ त।
उतै माथि छुकाउनु लगेको होला।
यतै होला।
कि कुन चाहिँ हो थाहा छैन है। जङ्गली म्यानले दियो कुखुरा खतरा।
कतै गाँड भेट्ने मैले त गाँड त नि।
कुखुरा नाति पनि लग्छ नि, लग्छ नि।
पुरो मान्छे आइसक्यो। ल जङ्गली म्यानको श्रीमती, जङ्गली म्यानको छोरी, यता हाम्रो धनलक्ष्मी बोजू पनि आइसक्नु भएको छ। ल सबैजना निम्तो खानु यता फुपूहरू। होइन आज त 10 बज्नु लागिसक्यो त।
4 गते।
ढिलो भयो आज, अलिक ढिलै गऱ्यो के।
हजुर हो।
फुटेको होइन हेर्नु त होइन, भाग्य बिग्रिन्छ भन्छ। काठमाडौँबाट कहिले आउनुभएको बोजू? काठमाडौँ राम्रो कि गाउँ राम्रो बोजू? उस्तै लाग्यो तपाईँलाई? कता बस्दा तपाईँलाई चाहिँ
हामी अब गाउँघरमा बसेको, गाउँघरमै राम्रो लाग्यो।
गाउँघरै रमाइलो लाग्छ। अब नजानु भने काठमाडौँ?
अब नजाने भने पछि एकचोटि जानुपर्ने छ हामी।
एकचोटि?
मेरो चाहिँ गएर
अब म यत्रो 5वटा भाले मारेर पनि अझ यत्रो यत्रो भालेहरू कुदिन्छ हेर्नुहोस् है दर्शक साथीहरू। उफ आमा, यत्रो ठुलो माथि रहेछ, यत्रो ठुलो यार। गाउँमा घरिघरि उधारो लगिदिन्छ हाम्रो चाहिँ चिलहरू सेलहरूले, र पनि कुखुरा छ।
आफै गर्नु हो, किने खेताले बिचमा गर्नु, खेताले त खाइदिन्छ, बिच काम नगर्छको।
म चाहिँ खानु पनि दिन्छु, खेताला पनि लाउँछु। कोदालीले खन्नु पर्यो भने ढाड दुख्छ र एकछिनमै।
म चाहिँ कोदाली खन्न सक्छु।
त्यो उचाइ छ अन्डाहरू चाहिँ।
म पोली खानु
पहिला पकाउँदै गरौँ न, पोल्दै खान्छ बिस्तारो।
यहाँ
सबै खाना खाने बेला भइसक्यो यार, भोकेर मान्छे। होइन, म त खाँदिनँ, खाए पनि म अर्कै तरिकाले खान्छु, त खाँदिनँ, म घरतिरै खान्छु दाजु। ल तरकारी पाक्दैछ अब तरकारी।
त्यो चाहिँ यता
धेरै
बुढो पाका।
चलाउँछ तै बुढो मान्छे किन दुख्छ, चुप्पै बस्नु, खाँदैन। आमामा लोकल भाले अझ 4-5वटा भाले काटेर पकाउँदैछौँ हामीले चाहिँ।
हाम्रो
होइन बाबा?
हो त्यो।
ल ल हतार नगर्नु है, पाक्दैछ पाक्दैछ। पकाउ जङ्गली मेन, जङ्गली मेन त आज यहाँको प्रमुख अतिथि पो त भाइको घरमा यार।
अब अतिथि भन्नु मिलेन, जेठा बुढामा अतिथि होइन म, जेठा बुढामा हामी काम गर्छौँ जेठा बुढामा।
खाने होइन पोलेर। यता हाम्रो पुर्खाहरू छ।
पाएको छ एक्लै खायो भने गु हो क्या।
एक काँटै हुनु हुँदैन क्या, सामान मात्रै मिलेर आउनु पर्छ। उहिलेको जमाना गयो अहिले त।
यहाँ के पोल्दैछ?
भालेको अन्डा है।
तरकारी पोल्दैछ कि मासु पोल्दै रहेछ यहाँ।
मासु पोल्दाखेरि यहाँ।
यता तरकारी पाक्दैछ।
पर सानो भयो मासु भन्छ त।
त्यसले कहाँ भयो?
मासुले त भरिहाल्छ त, अब योभन्दा ठुलो कराई नै छैन हाम्रो गाउँमै। यो मेरो बाजेले किनिराखेको कराई, यस्तो कराई अहिले पाउँदैन कि यस्तो कराईहरू?
त्यो चाहिँ हो नि त, फलामे कराई हो।
सामा चाहिँ दुईजनाको पक्रिनु।
त्यो पनि अर्डर गरेर ल्याउनु पर्छ कि कसो भनेपछि। यस्तै भिडियो गर्दा नि गरिदिने रहेछ दर्शक साथीहरू। हाम्रो चाहिँ पुरा तरकारी पाक्दैछ, अब पाक्न पाक्न लाग्यो। निम्तालुहरू सबैजना आइसक्नु भएको छ। आज चाहिँ अलिकति ढिलो भयो क्या पूजा गर्नलाई, त्यही भएर अलिकति तरकारी पाक्न चाहिँ टाइम लागिरहेछ। सबैजना आइसक्नु भएको छ। अब मजाले खानुहुन्छ उहाँहरूले, म चाहिँ हेर्छु। पुरै जङ्गली मेनले चाहिँ मासु पोल्दैछ। जङ्गली मेनको भाइ कान्छाको घरै हो आज चाहिँ होइन। पुरा 4-5वटा भाले मरेर पुरै भालेको त भित्रको अन्डा सन्डाहरू लिन थाल्नु भएको। जङ्गली मेनले खतरा थियो कसो यार। खानु खानु यस ज्यान चाहिँ खाइलाग्दो नभए पनि मान्छे तपाईँ काम चाहिँ खाइलाग्दै गर्नुहुन्छ है।
काम त खतरा गर्छ नि, काम त म त खतरा गर्छु नि फेरि।
ठग्दैन लास्टै कसम जङ्गली मेनले चाहिँ। काम चाहिँ नठग्ने मान्छे हो। जिरा, असु, लसुन, अदुवा। ए बुढी एकैछिनमा पाकिहाल्यो। यो फलामको कराई फेरि ततिएपछि एकैछिनमा हुन्छ नि, अरू जस्तो होइन। अच्छा आमामा के खाने
छ त, छ भन्दैछु त।
हुन्छ नि यहाँ पनि।
पानी हाल्नु पर्यो मजाले।
ल सुप हालियो लोकल कुखुराको चाहिँ चोक्टा भन्दा पनि सुप नै मिठो हुन्छ दर्शक साथीहरू। त्यही भएर टन्नै
बाहिर राखिदिएको छु कि रक्सी।
हालेर ग्याम खानुपर्छ मजाले।
भात पो खानुपर्छ त हौ, काका भात खाएर खान्छ नि रक्सी।
धुवा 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 धुवा। ए कडाले खतरा टुट सुट बनाएछ आमामामा है।
केही त गर्नु दिएन त भाइले त्यति ल्यायो, केही त तेरेको छैन अहिलेसम्म, मसँग मुख लाग्दैन।
उब्लियो है उब्लियो ल तरकारी अब। ए भाउजू आइपुग्नु भयो, ल बस्नुहोस् है, पाक्दैछ पाक्दैछ। ल ल शर्मिला राई पनि आइसकेछ।
घरको त्यहाँमै भर्खर तरकारी उम्लिँदैछ है यहाँ कतै सिरान घरमा आइतबार मेरो चाहिँ है आउनु है, बाक्पन गर्दैछु भन्नुभयो, नत्र भए त म भन्थेँ नि।
यस्तै चाहिँ हामीले नम्बर सरे कल गर्दा हुन्छ।
दिया भनिदेऊ है, उँभो भनिदेऊ त।
अनि कसैले खबर पठाएको होला त।
ए ल ल ल ल पाक पाक पाक, खाऊ खाऊ खाऊ, सबै भगायो है।
भैँसी हाम्रो उसको दाजुको ओसन ओसन माथि सिरान घरमा निम्तबार भन्ने भुलेछ भन्नु नि।
कसले?
खाना खाना आऊ है, ल सबैजना खाना खानु।
गरिदिन्थ्यो बर प्रेसरले होला।
यो उता हटाउने है।
त्यो माथि जङ्गलमा पकाउँछ, प्रेसरले हानिन्छ। पहिला छारेर बन्छ, छारेर
अब बिस्तारै जान्छ
लेखन त पनि हो।
ओइ तपाईँ पनि खाने होइन, जानु हात धोएर बसिहाल्नुहोस्।
भात पारी म त खान्छु।
उयो सर माइलालाई भात दिए।
ऊ त्यहाँ भाउजू हेर्दा। कोही भात नखाने रे, तास खेल्ने रे, मलाई खाइदिन्छ।
नि भाइ।
करेङहरू मात्रै छ त।
ठुलोमा त पाक्छ।
नुन लागेन रहेछ नि त भाउजू।
मलाई होस्।
मै लास्टलाई मोलो खाने मान्छे, मलाई नै लागेको छ नुन त।
खाना लिने कार्यक्रम हुँदैछ यहाँ अब। टक्क यता मासुहरू पनि छ,
कोही आउँदैन रहेछ भात खानु।
छोड्दै केटा। आजको प्रमुख अतिथि जङ्गली मेन उपल्लो बस्नु न, यहाँ एन्टी पर्छ।
यो उमा अब
पाक्ला पुग्लो दिइहाल्नुपर्छ त। गाउँले त छिटो छ कि, काममा पनि छिटो, खानुमा पनि छिटो हो, हरेक कुरामा छिटो कि यस्तो मान्छे ठिक हुन्छ नि कसै
खालि त के पर्खिन्छ होइन, जस्तै मान्छे होइन म त
हो त। खाली हुनेहरू पसिहाल्यो त भान्सेलाई सहज हुन्छ नि त, भरे कसले परिरहन्छ 12-1 बजीसम्म काम हुन्छ सबैको।
लिएँ सबैजना।
को रुँदैछ? सक्दैन आइपुग्यो।
यसरी खान्छ कुखुराको मासु खाने, यसरी खानुपर्छ है।
ए कसम कुखुराको मासु खाने है।
के के भन्छ भन्नु त, बस्नुलाई के?
के रे भाइ?
आइपुगे बिउदैछ पसाउँदैछ भोलि के
घर त ठुलो बनाउनु पर्ने रहेछ।
हो अट्टरे घर त
मैले अलि यसो हालिदिन्छु।
माग्दै खानुहोस् है, खानेकुरामा चाहिँ लजाउनु हुँदैन है, माग्दै खानुपर्छ।
के हो किन उठेको?
बसौँ न, सुप मागेको।
ए सु ए
ऊ त्यहाँ छ ठाउँ खोल्नु।
यहाँ आइज न यहाँ।
लगाऊ
मसिनो
ल
भाइ ऊ त्यो बाहिर
मासु खाऊ न, बेसरी मासु खोज्छ अस्ति सिराल घरमा।
ल
भाइ गाउँघरमा यसरी चट्टै पूजाहरू गर्दाखेरि मजाले बुढापाकाहरू बसेर खान्छन्, आफन्तहरू गफ गर्दै गर्दै
हामीले त्यो चाहिँ
खाँदैन खाँदैन
20 रुपियाँ टक।
खाना खाएछ। केटा के लोकल कुखुराको सुप हो, फास्ट खाने हो केटा। खाना नखानु भने तपाईँ चाहिँ खानु न, खानु खानु खानु, छिटो छिटो छिटो।
म भोलि खान्छु।
ए बाबु खाना खाँदैछ, ल ल ए ल
हजुर के गर्ने,
ल बस्नु न, पुरै खाली छ त, भित्र खाना खानुपर्छ।
दिनको दिन के अरे मङ्सिरे खाँदा खाँदा।
पूजा खाँदा खाँदा मासु र भात है। के भने खाना खानु बस्नु नि बोजूहरू, दिदीहरू, बुहारी नानीहरू। ल आमामामा बाहिर कति आनन्द, चिसो चिसो हावा, फ्रेस फ्रेस, भित्र भित्रै है। बेमा खाना खानु हुँदैछ, बिस्तारो खानुहोस् है। जाडोमा तातो तातो लोकल कुखुराको झोल होइन देमा
तातो तातो खानुपर्छ,
खानुपर्छ
आफूलाई ज्यान बनाउनु पर्छ,
हो त देमा।
तातो तातो खाएर।
मौसम छ त ठाउँ,
खाइदिन लु
थाल ल्याउँदैछन्, यसो वेट गर्ने बेलामा
एकछिन वेट गर्नु न।
सञ्जय।
ल सञ्जय काका आउनु।
बाहिरदेखि ल्याउँछ होला, यहाँ आउँदै लिनुपर्ने हाम्रो
हाम्रो भाउजूले लिनुहुँदैछन् खाना। बिचरा हाम्रो भाउजू पेट दुख्छ मेरो जस्तै। केटा लास्टै भोकाएर आए जस्तो देखिँदैछ अनुहार हेर्दै।
मासुमा झालाको भात त के
पुरै खाउ न खाऊ, हेट यति पनि खाएन भने त के मजै भएन नि त है। सूर्य राई
मङ्सिरे नौली घरमा खाना अब दसैँमा आउनु पाइँदैन के गर्नु।
ल मिस्टर सूर्य राई र मिस्टर सञ्जय राईले चाहिँ खाना लिँदैछन्। बोजू पस्नु हुने, ल पस्नु।
जिल्लो पस्नु नसकिने खालको हुन्छ।
ल हाम्रो धर्मपत्नी जोशीले खाना लिनुहुँदैछ है यहाँ दर्शक साथीहरू हेर्नुहोस्।
हामी त हिजो पनि दिनभरि म
हिजो पनि साँच्ची म हिजो शान्ता पाएको थियो त है।
के भयो?
जान्ने र।
दिउँसो।
जानु लुगा कपडा भर्खर धोएर सुकाइराखेको। भोलि तिमीमा स्कुल जाँदै होला।
म त सक्दिनँ है, ल ट्याक्कै हात पनि खाइनँ साथी। बेलुका त राति यस्तो तिमी आउँदा त मेरो
ए झन्डै लड्यो म त,
3 दिन पुरो त कसलाई
झन्डै लड्यो,
होइन होइन।
झन्डै लड्यो।
काकी 3 दिन त प्याक्कै पुऱ्याउनै पर्छ।
पुऱ्याउनै पर्छ।
अब मेरो अगाडि घरि भाले जोड्ने त
ल खाना साना लिएर सबैजनाको आफ्नो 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 दालमा आफ्नो आफ्नो डोलमा लिनु रहेछ।
छैन भने खाने त्यही छ। भाभी के के भन्छ होइन, उनीहरूले चाहिँ कस्तो भने।
ल हाम्रो चाहिँ अब
पठाउँछ होला यो भालेले त नि।
खानासाना सकेर यहाँ चाहिँ जुठो भाँडा गर्दैछ हाम्रो यो शर्मिला राईले।
तँलाई खै उति अलिकति भात दिनुपर्छ निकालेर। यो उति अँडो ल ल ल दिनु त
यो चाहिँ हाम्रो बुहारी बाबु पनि हुनुहुन्छ है।
सबै पखाउनु।
ल है गाउँले हो, बस्नु है, म चाहिँ गएको। ल फुपूहरू, जङ्गली म्यान, ल दाजुहरू, ल लागेको है काका, म जङ्गली म्यानको भाइ कान्छ उहाँ है, चिनिराख्नुहोस् तपाईँहरूले।
लागेको।
जङ्गली म्यान भने चाहिँ फेरि संसारले चिन्छ नि, पुरा सेलिब्रेटी जस्तो हो।
दुनियाँ।
दर्शक साथीहरू, आज चाहिँ हामी यहाँ जङ्गली म्यानको भाइ कान्छो प्रशान्त किराँतीकोमा चाहिँ पूजा खान आएको थियौँ। अनि पूजासुजा गजबले गर्नुभयो, गजबले छरछिमेकी इष्टमित्र नातागोताहरू बोलाएर खुवाउनु भयो। अनि आजको पूजा सँगसँगै, आजको खाना सँगसँगै आजको हाम्रो भिडियो चाहिँ यहीँ सकिएको छ। अनि हाम्रो भिडियो के कस्तो हुँदैछ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला होइन। हाम्रो भिडियो हेरेर बेसरी हाँस्नु होला, बेसरी खुसी हुनु होला। अनि हाँस्दै हाँस्दै हाम्रो भिडियोलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज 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 हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीले धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट मिस्टर अनिल राई बिदा हुन चाहे। अर्को भिडियोमा तपाईँ हाम्रो भेट फेरि हुने नै छ। तबसम्मको लागि मिस्टर डनलाई, अनिललाई होइन, पर्खेर बस्नु होला, कुरेर बस्नु होला भन्दै बाई बाई।